सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति विवादमा विपक्षी दल, कूटनीतिज्ञ र सीमाविदले गरे आलोचना।
प्रतिनिधि सभा नियमावली पारितका क्रममा सत्तारूढ र प्रतिपक्षी सांसद बीच धकेला धकेल, अवरोधका बीच पारित भएको घोषणा।
बजेट मार्फत उपभोग बढाएर अर्थतन्त्र चलायमान गराउने अर्थमन्त्रीको रणनीति, बुढीगण्डकी परियोजना अधिकार सम्पन्न प्राधिकरण मोडेलमा निर्माण गरिने।
म्यानमारमा एक गोदाममा विस्फोट हुँदा दर्जनौं व्यक्तिको मृत्यु, 74 जना घाइते।
र साफ महिला फुटबल च्याम्पियनसिपमा श्रीलंकालाई हराउँदै नेपाल सेमिफाइनलमा।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति विवादमा तानिएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीबारे सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री शाहको यो अभिव्यक्तिलाई लिएर संसदभित्र र बाहिर आलोचना तथा विरोध भइरहेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर तीव्र प्रतिक्रिया सुरु भएको छ। विपक्षी सांसदले उहाँको भनाई संसदको अभिलेखबाट हटाउन माग गरेका छन्। कूटनीतिज्ञ तथा सीमा मामिलाका विज्ञहरूले प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको जस्तो नेपालले भारतीय भूमि नमिचेको बताएका छन्। प्रधानमन्त्री शाहको अभिव्यक्ति भारतले अतिक्रमण गरेको नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको सन्दर्भमा आएको हो। नेपालको उक्त भूमिलाई भारतले आफ्नो भएको दावी गर्दै आएको छ। प्रधानमन्त्री शाहले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएको विषयमा सरकारले दिल्ली र बेजिङलाई कूटनीतिक नोट पठाइसकिएको संसदमा जानकारी दिनुभयो। शाहका एक सहयोगीका अनुसार केही साता अघि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारले बेलायती राजदूत रोब फेनसँग भेट गरी कालापानी क्षेत्रका विषयमा बेलायतले कसरी सहयोग गर्न सक्छ भन्नेबारे छलफल गर्नुभएको थियो। कालापानी लगायत सीमाका विषयमा सन् 1816 को सुगौली सन्धिपछि विवाद सुरु भएको मानिन्छ। शाहका सहयोगीका अनुसार व्यञ्जनकारले सुगौली सन्धिको पक्ष बेलायत पनि भएकाले विवाद समाधानमा सहयोग पुग्ने प्रमाण तथा नक्सा बेलायतसँग हुन सक्ने तर्क राख्नु भएको थियो। प्रधानमन्त्री शाहलाई मन्त्रीहरू र अधिकारीहरूले समेत सीमा पार जग्गा भोगाधिकार तथा सम्पत्तिको स्वामित्वको विषयबारे जानकारी गराउने गरेका थिए। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार शाह प्रधानमन्त्री बनेपछि नेपाल भारत सीमा कार्य समूह बोर्डर वर्किङ ग्रुपले गरिरहेको कामबारे जानकारी गराइएको थियो। बीडब्ल्यूजीले सीमा स्तम्भ निर्माण, मर्मत, पुनर्स्थापना, 10 गजा क्षेत्र व्यवस्थापनका लगायतका प्राविधिक काम गर्छ, तर सुस्ता, कालापानी जस्ता विवादित क्षेत्र त्यसको कार्यक्षेत्रमा पर्दैन। सन् 2007मा सम्पन्न संयुक्त सीमा सर्वेक्षण अनुसार करिब 1200 हेक्टर नेपाली भूमि भारतीय नागरिकले प्रयोग गरिरहेको र 1250 हेक्टर भूमि भारतीय भूमि नेपाली पक्षको प्रयोगमा रहेको नापी विभागका पूर्व महानिर्देशक तोया बराल बताउनुहुन्छ। बरालले 2007मा तयार पारेको नेपाल भारत सीमा नक्सा निर्माणमा नेपाली टोलीको नेतृत्व गर्नुभएको थियो। प्रधानमन्त्री हालै भारतले नेपाली भूभाग लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने घोषणा गरेपछि लामो समयदेखि नेपाल भारत सम्बन्धमा संवेदनशील बनेको लिपुलेक विवाद फेरि सतहमा आएको हो। नापी विभागका तत्कालीन महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार सन् 1988मा नेपाल र भारतबीच स्थायी सीमाको सिद्धान्त र सीमावर्ती नदीलाई आधार मानेर सीमा निर्धारण गर्ने सैद्धान्तिक सहमति भएको थियो। श्रेष्ठले पनि नेपालले कहिल्यै भारतीय भूमि अतिक्रमण नगरेको बताउनुभयो। यता भारतका लागि पूर्व नेपाली राजदूत नीलाम्बर आचार्यले पनि प्रधानमन्त्रीको अभिव्यक्तिको खण्डन गर्दै नेपालले भारतीय भूमि अतिक्रमण नगरेको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री कमल थापाले भारतले स्वयं आजसम्म नेपालले सीमा मिचेको आरोप नलगाएको अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्ति उपयुक्त नभएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीले मिचेको शब्द प्रयोग गर्दा सीमापार भूमि भोगाधिकारलाई संकेत गरेका हुन् कि होइनन् भन्ने पनि प्रश्न छैन। यसैबीच परराष्ट्र मन्त्रालयले हिजो साँझ विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई प्रस्ट्याउने काम गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अफ अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित छ। यसैबीच भारतीय सशस्त्र प्रहरी बल एसएसबीले पश्चिम नवलपरासी स्थित सुस्तामा निर्माणाधीन तटबन्धको काममा अवरोध पुर्याएको छ। हिजो अपराह्न नेपाली भूमिमा प्रवेश गरेको एसएसबीको टोलीले सुस्ता 5 स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्माण गरिरहेको तटबन्धको काम रोक्न भनेको हो। कटान र डुबानबाट सुस्ता बचाउन मन्त्रालयको 14 करोड लगानीमा तटबन्ध निर्माण भइरहेको छ। स्थानीयका अनुसार तटबन्ध निर्माण स्थलमा आएका 2 दर्जन भारतीय सुरक्षाकर्मीले काम रोक्न भनी फर्किएका थिए। नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा। कान्तिपुरमा समाचार छ।
विपक्षी दलहरूको विरोधका बीच प्रतिनिधि सभा नियमावली 2079लाई संशोधन गर्न बनेको मस्यौदा समितिको प्रतिवेदन बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेससहित एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले प्रतिवेदनमाथि परेका संशोधनहरूमा पुनः छलफल गर्न समितिमै पठाउन पर्ने माग गरे पनि सत्तापक्षले बहुमतबाट पारित गरेको हो। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा मस्यौदा समितिका सभापति गणेश पराजुलीले मस्यौदा प्रतिवेदनमाथि दोपहर छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावको छलफलमा 35 संशोधन सहित विपक्षी दलका सांसदले पनि भाग लिए। त्यसपछि विपक्षी दलहरूले छलफलको लागि समितिमा पठाउन माग गरे। विपक्षीका तर्फबाट कांग्रेस प्रमुख सचेतक बासना थापाले पुनः समितिमा लैजान माग गर्नुभयो। तर सभामुख डोलप्रसाद अर्यालले पहिले नै कार्यसूची तय भएको भनेर प्रक्रिया अगाडि बढाउनुभयो। 35वटा संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न थाल्नुभयो। यही क्रममा विपक्षी दलहरू ओइल घेराउ, नाराबाजी र धकेला धकेलमा उत्रिए। समिति सभापति गणेश पराजुलीमाथि धकेला धकेल भएर सभाको माहौल बिग्रिएपछि 15 मिनटको लागि सभामुखले बैठक स्थगित गर्नुभयो। अर्को बैठकमा पनि विपक्षीले नाराबाजी, ओइल घेराउ र धकेला धकेल जारी राखे। सभामुखले संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिरहनुभयो। अन्तिममा समिति सभापति पराजुलीले मस्यौदा प्रतिवेदन पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभयो। नाराबाजीका बीच सभाको बहुमतले नियमावली पारित भयो। नियमावली संशोधन गर्न प्रतिनिधि सभाले 24 चैतमा रासोपा सांसद पराजुलीको नेतृत्वमा मस्यौदा समिति गठन गरेको थियो। विपक्षीको अवरोधका बीच प्रतिनिधि सभा नियमावली पारित शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत उपभोग बढाएर अर्थतन्त्र चलायमान बनाउने रणनीति बनाउनु भएको छ। कर्मचारीको तलब वृद्धि, आयकरको सीमा 10 लाख रुपैयाँ पुर्याउने तथा मध्यम वर्गको दायरा विस्तार गर्ने व्यवस्था मार्फत बजारमा माग बढाएर आर्थिक गतिविधि तीव्र बनाउने योजनामा सरकार छ। हिजो अर्थ मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा अर्थमन्त्री वाग्लेले उपभोग बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु बजेटको प्राथमिकता रहेको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि आर्थिक वृद्धि दर 7% लक्ष्य राखेको छ। यो लक्ष्य पूरा गर्न चुनौतीपूर्ण रहेको टिप्पणी भइरहँदा वाग्लेले प्रतिशतको लक्ष्यलाई केवल बजेटको आकारसँग जोडेर बुझ्नु गलत हुने दावी गर्नुभयो। आर्थिक वर्ष 2082-83मा 6% आर्थिक वृद्धिको लक्ष्य राखिए पनि 3.85% मात्र हुने प्रक्षेपण छ। वाग्लेले सुधार र रूपान्तरणका कार्यक्रमहरूको प्रभावस्वरूप उच्च आर्थिक वृद्धि हुने दावी गर्नुभएको छ। 21 खर्ब रुपियाँको बजेटले मात्रै आर्थिक वृद्धि निर्धारण गर्छ भन्ने धारणा गलत रहेको उहाँको दावी छ। सरकारको लगानीले सडक, विद्युत, शान्ति सुरक्षा र न्याय प्रणाली जस्ता आधारभूत संरचना बलियो बनाउने र त्यसले निजी क्षेत्रको आत्मविश्वास बढाएर लगानी विस्तार गराउने उहाँको दावी छ। अर्थमन्त्री वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका क्रममा सार्वजनिक गरेको बाचापत्रलाई बजेटको मूल मार्गदर्शक सिद्धान्त बनाइएको बताउनु भएको छ। सरकारले आर्थिक वर्षका लागि ल्याएको बजेटमा राजस्व र वैदेशिक सहायता बाहेक 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ कम हुने देखिन्छ। यो अपुग रकम ऋण लिने गरी बजेट लिइएको छ। ऋणको भार बढ्ने भन्दै आलोचना भइरहेको अवस्थामा अर्थमन्त्री वाग्लेले ऋणको अनुपात धेरै नभएको बताउनुभयो। अर्थमन्त्रीले राजस्व सुधारतर्फ 300 भन्दा बढी वस्तुको अन्तशुल्क खारेज गरिएको तथा स्वदेशी उद्योग प्रवर्धनका लागि डोमेस्टिक प्रोडक्ट प्रमोसन फीको अवधारणा ल्याइएको बताउनु भएको छ। बजेटले निजी क्षेत्रको मनोबल बढाउने, लगानी आकर्षित गर्ने र अर्थतन्त्रमा नयाँ ऊर्जा थप्ने विश्वास व्यक्त गर्दै उहाँले सफल कार्यान्वयन मार्फत नागरिकमा आशा जगाउने बताउनुभयो। बजेट कार्यान्वयनको बाटो सधैँ चुनौतीपूर्ण रहँदै आएको छ र यसपटक सरकारले यसलाई मिसन मोडमा लैजाने संकल्प गरेको छ। पुँजीगत खर्च गर्ने क्षमता बढाउन विनियोजन विधेयक परिमार्जन गरी मन्त्रालयलाई जेठ 16 गतेदेखि नै काम अगाडि बढाउने अख्तियारी दिएको वाग्लेले बताउनुभयो। राजस्व सुधारका क्षेत्रमा साहसिक कदम चालेको दावी उहाँको छ। उपभोग बढाएर अर्थतन्त्र चलायमान बनाउने रणनीति शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
कम्पनी मोडलमा अघि बढाइएको 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजनाको निर्माण अब अधिकार सम्पन्न प्राधिकरण मोडलमा बनाउने गरी सरकारले नयाँ नीति ल्याएको छ। यो परियोजनामा सरकारको सेयरसहित सहुलियत ऋण लगानीमा बनाउने गरी 12 फागुनको मन्त्रीपरिषदले लगानीको खाका समेत स्वीकृत गरिसकेको छ। तर त्यसपछि बनेको नयाँ सरकारले अब सुविधा सम्पन्न प्राधिकरण मोडलमा यो परियोजना बनाउने नयाँ प्रस्ताव गरेको हो। परियोजनालाई आगामी आर्थिक वर्षको लागि करिब 1.5 अर्ब बजेट विनियोजन गरिएको स्रोतको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार आगामी आर्थिक वर्षको बजेट मार्फत यस्तो नीति ल्याउनु भएको हो। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना निर्माणको लागि अधिकार सम्पन्न प्राधिकरण मोडलमा निर्माण कार्य अघि बढाउनेछौं बजेटमा भनिएको छ। 15 जेठ 2082मा ल्याइएको चालु वर्षको बजेटमा भने यो परियोजना सार्वजनिक निजी साझेदारी PPP मोडलमा बनाउने भनिएको थियो। राष्ट्रिय गौरवको समेत रहेको यो परियोजना स्वदेशी लगानी सहित कम्पनी मोडलमा बनाउने गरी 17 भदौ 2079मा सरकारको 100% स्वामित्वमा बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेड स्थापना गरिएको थियो। ब्याजसहित 4 खर्ब 6 अर्ब संशोधित लागत अनुमान रहेको परियोजनाको लगानी मोडालिटी 12 फागुनको मन्त्रिपरिषदबाट स्वीकृत भइसकेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको यो निर्णय स्वागत योग्य भएको बताउँदै परियोजनालाई बहुउद्देश्यीय मोडलमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। ऊर्जा विज्ञ अर्जुन प्रसाद गौतमले यो सकारात्मक पक्ष भए पनि परियोजना निर्माण प्रक्रिया रोकिन नहुने बताउनुभयो। यो सकारात्मक पक्ष हो, तर पछिल्लो समय जुन स्पिरिटमा काम भएको छ त्यो स्पिरिट भने रोकिनु हुँदैन, उहाँले भन्नुभयो। परियोजना निर्माणको प्रक्रिया र प्राधिकरण बनाउने काम समानान्तर रूपमा अगाडि बढाउनु पर्ने उहाँको सुझाव छ। अधिकार सम्पन्न प्राधिकरण मोडलमा बुढीगण्डकी परियोजना, नयाँ पत्रिकामा समाचार छ। पूर्व पञ्चहरूको उपमा पाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि विभाजनको संघारमा उभिएको छ। पुराना अन्य दलहरूभित्रको आन्तरिक कलह सतहमा आइरहेको बेला पटक पटक एकता र विभाजनको गोलचक्करमा फसेको राप्रपा फेरि विभाजनतर्फ उन्मुख भएको हो। राप्रपाको 2078 सालको महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएसँगै पार्टीबाट अलग भएका कमल थापा गत पुस 16 गते पुरानै घरमा फर्किएका थिए। थापाको प्रवेशसँगै पार्टी बाहिर रहेका सबै शक्ति समेटिएको दावी राप्रपाका नेताहरूले गर्दै आएका छन्। तर पार्टी नेतृत्वको कार्यशैलीप्रति नेता धवल शमशेर राणा सहितको समूह असन्तुष्ट थियो। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राप्रपाको नराम्रो पराजयसँगै आन्तरिक विवाद बिस्तारै चुलिँदै गएको बेला राणाले आइतबार विज्ञप्ति जारी गरी आफू देशमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणमा लाग्ने बताउनु भएको छ। उहाँले राष्ट्रवादी शक्ति निर्माणको नयाँ अभियानमा सहभागी हुन सबैलाई आह्वान पनि गर्नुभएको छ। राप्रपालाई विगत 4 वर्षमा जनभावना अनुकूल अघि बढाउने प्रयास आफूले गरेको, तर विरोधाभास र सैद्धान्तिक दुविधाका बीच गलत बाटोमा हिँडाउने नेतृत्वको क्रमले राप्रपा निर्वाचनमा जनताबाट दण्डित भएको उहाँले बताउनु भएको छ। राणा सहितका नेताहरू अलग हुने तयारी गरेपछि राप्रपाका शीर्ष नेताहरूले शनिबार नै पार्टी एकता जोगाउनु पर्नेमा जोड दिएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ सहितले पार्टी एकता जोगाउने प्रयास गरिरहेको निकट एक नेताको दावी छ। राप्रपालाई धवलको धक्का, विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण अभियानमा जुट्न नेता राणाको आह्वान। नागरिक दैनिकमा समाचार छ।
13 रोपनी जग्गा प्राप्ति गर्न नसकेपछि रोड साइड सर्भिस स्टेशन बनाउने निर्णयबाट नागढुङ्गा सुरुङमार्ग परियोजना पछि हटेको छ। सुरुङमार्ग सम्बन्धी भौतिक निर्माणको काम सकिएपछि ठेक्का प्राप्त गरेको जापानिज कम्पनी हाजमा एन्डो कर्पोरेसनले केही दिनमै नेपाललाई सो परियोजना हस्तान्तरण गर्दैछ। तर त्यही ठेक्का अन्तर्गतको रोड साइड सर्भिस स्टेशन बनाउने योजनाबाट भने पछि हटेको छ। सो संरचना पछि बनाउने गरी हाललाई स्थगित गरिएको परियोजनाका अधिकारीहरू बताउँछन्। परियोजनाका इन्जिनियर रमेश कोइरालाले रोड साइड सर्भिस सेन्टर पछि बनाउने गरी तत्काललाई स्थगन गरिएको बताउनुभयो। यो विषय महालेखा परीक्षकको कार्यालयले आफ्नो 66औं प्रतिवेदनमा पनि भनेको छ। सुरुङमार्गको पश्चिम प्रवेशद्वार परिसरमा रोड साइड सर्भिस स्टेशन बनाउने योजना थियो। भौतिक निर्माणको काम सकिएपछि ठेक्का प्राप्त निर्माण कम्पनी हाजमा एन्ड कोअपरेसनले नेपाल सरकारलाई परियोजना हस्तान्तरण गर्दैछ। अबको केही दिनमा हस्तान्तरणको कामले पूर्णता पाउने इन्जिनियर कोइरालाले बताउनु भएको छ। सर्भिस स्टेशन बनाउने निर्णयबाट पछि हट्यो नागढुङ्गा सुरुङ मार्ग। नयाँ पत्रिकामा समाचार छ।
खानेपानी आयोजनाको मोटर बिग्रिएपछि उदयपुरको कटारी बजार तथा आसपासका बस्तीमा पानी आपूर्ति बन्द भएको एक हप्ता भयो। खानेपानीको हाहाकार हुँदा पनि स्थानीय सरकारले विकल्प नदिएपछि उपभोक्ता दबावमा उत्रन पर्यो। स्थानीयहरूले रित्तो गाग्रीसहित कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठको घर घेरेपछि भने आइतबार दिउँसो दमकलबाट पानी वितरण गरिएको छ। तत्कालको लागि दमकलबाट पानी वितरण गरिएको र मोटर मर्मत तथा नयाँ मोटर जडानको प्रक्रिया अन्तिम चरणमा रहेको उहाँले बताउनु भएको छ। बजार क्षेत्रका घर परिवारसँगै होटल, रेस्टुरेन्ट, पसल र अन्य व्यावसायिक प्रतिष्ठानहरूमा समेत पानीको अभावले समस्या सिर्जना गरेको स्थानीय युवा अस्मित पौडेलले बताउनु भएको छ। धाराको पानी बन्द भएपछि कतिपयले खोलाबाट अटो रिक्सा मार्फत पानी ल्याएर दैनिक काम चलाउन थालेका छन्। बजार क्षेत्रमा पानीको माग बढ्दै जाँदा निजी रूपमा पानी व्यवस्थापन गर्न नसक्ने सर्वसाधारण सबैभन्दा बढी मारमा परेका छन्। काकाकुल कटारी रित्ता गाग्री बोकेर मेयरको घर घेरेपछि दमकलमा आयो पानी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 15 असोज 2082मा एउटा इमेल आयो, जसमा प्रमुख आयुक्त प्रेमकुमार राईलाई अन्तिम इच्छा पूरा गर्न 10 दिनको समय दिएको उल्लेख गरिएको थियो। तोकिएको समयभित्र राजीनामा नदिए आयोगका 10 जना अधिकारीको हत्या गर्ने चेतावनी समेत त्यसमा थियो। इमेलको अन्तिममा हस्ताक्षर थियो प्रकाश पाठक, अध्यक्ष EGN। EGN अर्थात् एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल। अनुसन्धानकर्ताहरूका अनुसार यसका संस्थापकले सुरुमा सोचेको नाम आक्रामक खालको थिएन, तर अनुसन्धानको सबैभन्दा चकित पार्ने पक्ष संगठनको नाम होइन, अनुसन्धानले पुर्याएको गन्तव्य थियो। नेपाल प्रहरी भारत, संयुक्त अरब इमिरेट्स UAE र फिलिपिन्ससम्म फैलिएका इमेल मेटाडेटा, वाट्सएप खाता र वित्तीय कारोबारको श्रृङ्खला पछ्याउँदै अन्ततः प्रदीप अधिकारीसम्म पुग्यो। अधिकारी नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक हुन्, जो देशमा सबैभन्दा प्रभावशाली र दीर्घकालसम्म टिकेका प्रशासनिक व्यक्ति शक्ति केन्द्रमध्येका एक मानिन्छन्। सरकारी वकिलको कार्यालयले वैशाख 18मा काठमाडौँ जिल्ला अदालतमा पाँचौं फौजदारी मुद्दा दर्ता गर्दै अधिकारीमाथि सङ्गठित अपराध, अवैध हुन्डी कारोबार तथा अख्तियार प्रमुख राईलाई राजीनामा दिन बाध्य पार्ने र उनको हत्या गराउने षड्यन्त्रमा संलग्न रहेको आरोप लगाएको छ। कागजात र अन्तर्वार्ताहरूले चित्रण गर्ने घटनाक्रम सामान्य हत्या षड्यन्त्रको सीमाभन्दा धेरै पर जान्छ। ती विवरणले भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने संवैधानिक निकायमाथि दिन खोजिएको एक खालको दबावलाई पनि उजागर गरिएको छ, जहाँ धम्की, योजनाबद्ध प्रचार, सीमापार अवैध आर्थिक कारोबार तथा कार्यरत भ्रष्टाचार विरोधी उच्च अधिकारीलाई निशाना बनाई गरिएको तान्त्रिक तथा धार्मिक अनुष्ठान समेत गरी अनेक विषय जेलिएका छन्। प्रदीप अधिकारीको प्रपञ्च, अख्तियार प्रमुख हटाउन 10 करोडको डिलदेखि धम्की र तान्त्रिक सञ्जालसम्म शीर्षकमा कान्तिपुरमा समाचार छ।
हिमालको थुम्कोमा जब सेतो हिउँको आँधी चल्छ र चिसो सिरेटोले हड्डीसम्म खियाउन खोज्छ, धेरैका पाइलाहरू त्यहीँ थुप्रिन्छन्। तर म्याग्दीको धौलागिरी फेद दानामा जन्मिएर चितवनको समथर मैदानमा हुर्किएका एक नेपाली युवाका लागि भने त्यो आँधी केवल एउटा नयाँ रेकर्डको पृष्ठभूमि बनिदिन्छ। ती पात्र हुन् निर्मल पूर्जा निम्स दाई, जसले विश्व पर्वतारोहणको इतिहासलाई प्रत्येक वर्ष नयाँ परिभाषा दिइरहेका छन्। हालै विश्व सगरमाथा दिवसको अवसर पारेर जेठ 16 2083 मा निर्मल पूर्जाले एउटा यस्तो कोसेढुङ्गा पार गरे जसले विश्वका दिग्गज पर्वतारोहीहरूलाई समेत अचम्ममा पारेको छ। प्रतिकूल मौसमका कारण चौथो शिविरमा एक दिन अतिरिक्त प्रतीक्षा गर्नु परे पनि धैर्यको परीक्षा दिँदै उनले 28 जनाको टोलीको सफल नेतृत्व गरेर पुनः सगरमाथाको शिरमा पाइला टेके। यो उनको 8000 मिटरभन्दा माथिका संसारका सर्वोच्च हिम चुचुराहरूमा 54 पटकको सफल आरोहण थियो। निम्स पूर्जाले राखे नयाँ रेकर्ड। अन्नपूर्ण पोस्टमा समाचार छ।
पोखराको फिर्के खोलामा बनेका संरचना हटाउने अभियान सम्पन्न भएको छ। फिर्के खोला खोजी अभियान अन्तर्गत खोलाघरमा बनेका तथा खोलाघरको मापदण्ड मिची बनाइएका संरचना हटाउन चलाइएको अभियान एक हप्ता लगाएर सकिएको हो। जेठ 10बाट सुरु भएको अभियान अन्तर्गत फिर्के खोला खोलाघरमा बनेका 160 वटै संरचना भत्काइएको पोखरा महानगरपालिकाले जनाएको छ। अतिक्रमणको चपेटामा परेको करिब 8 किलोमिटरको फिर्के खोलामा नापजाँच पश्चात गाडिएका 588वटा सीमा स्तम्भभित्र परेका सबै संरचना भत्काइने दावी महानगरले गरेको छ।
खोला घरमै बनाइएका 18वटा र मापदण्ड मिचेर बनाइएका 35वटा स्थायी संरचनामा महानगरले डोजर चलाए पनि पूर्ण रूपमा नभत्काई छाडिएको छ। अर्कोतर्फ महानगरले डोजर लगाएर भत्काएका भवनका सामग्री तथा डोजर हिँड्दा निस्केको माटो असरल्ल छाडिएका छन्, जसले फेवाताल पुरिने जोखिम बढेको छ। किनकि फिर्केको अन्तिम गन्तव्य फेवाताल भएकाले यही बीचमा ठूलो वर्षा भएमा त्यहाँ असरल्ल छाडिएका सामग्री फेवाताल पुग्ने निश्चित छ। उसो त पहिलेदेखि फिर्केबाट बगेर जाने माटो र फोहोरले फेवातालमा टापु बनाएको छ। त्यसमाथि अहिले भत्काएका सामग्री असरल्ल छोडिँदा त्यसमा मलजल हुने नागरिक समाज पोखराका संस्थापक अध्यक्ष रामबहादुर पौडेल बताउनुहुन्छ। यसबारे प्रश्न उठेपछि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फिर्केका भत्काइएका सामग्री र माटो बगाएर फेवातालमा नपुगोस् भनेर फेवातालभन्दा माथि नै अस्थायी चेक ड्याम बनाउने सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। तर मेयर आचार्यले भने जस्तो चेक ड्याम बनाउने काम तत्काल हुने सम्भावना भने देखिएको छैन, किनभने यसका लागि महानगरले तयारी नै सुरु गरेको छैन। फिर्के खोलामा बनेका अवैध संरचना हटाउने अभियान सकियो, चेक ड्याम नबन्दा फेवाताल पुरिने जोखिम, नागरिक दैनिकमा समाचार छ। चितवन जिल्लालाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त जिल्ला घोषणा गरिएको छ। मानवता प्रवर्धन महाअभियानलाई सफल बनाउने उद्देश्यसहित मानव सेवा आश्रमको सहकार्यमा हिजो एक कार्यक्रमको आयोजना गरी जिल्लालाई औपचारिक रूपमा सडक आश्रित मानवमुक्त घोषणा गरिएको हो। नागरिक दैनिकमा समाचार छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा आज भारत भ्रमण जानुहुने भएको छ। पार्टीका केही नेतासहितको प्रतिनिधिमण्डलको नेतृत्व गर्दै लामिछाने दिल्ली जान लाग्नु भएको हो। पत्र पत्रिकामा समाचार छ।
नेपाल र साउदी अरब बीचको श्रम तथा कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यका साथ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा एउटा महत्त्वपूर्ण शिष्टाचार भेट भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव र नेपालका लागि साउदी अरबका महामहिम राजदूत फहद मोहम्मद ए मनिज बीच भएको भेटवार्ताले दुई देशबीचको श्रम सहकार्यलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। भेटमा दूतावासका प्रथम सचिव अब्दुल रहमान के घोष समेत सहभागी भएका थिए। छलफलका क्रममा विशेष गरी साउदी अरबमा कार्यरत नेपाली श्रमिकको सुरक्षा, सेवा सुविधा, सिपीयुक्त जनशक्ति आपूर्ति तथा श्रम बजारका विविध विषयमा केन्द्रित भएर विचार आदान प्रदान भएको मन्त्रालयले स्रोतले बताएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
सर्लाहीको हरिवन नगरपालिका 1 चुरे भेगका अधिकांश विकट बस्तीमा खानेपानी पुर्याइएको छ। वर्षौंदेखि खानेपानी खोल्सा खोल्सीको दूषित पिउनुपर्ने बाध्यता रहेको विकट बस्तीमा लिफ्टिङ प्रविधि तथा समर सियल गाडेर खानेपानी पुर्याइएको हो। चालु आर्थिक वर्ष 82-83 मा मात्र हरिवन नगरपालिका 1मा 4वटा बस्तीका 200 भन्दा बढी घरधुरीमा खानेपानी सुविधा पुर्याइएको वडाध्यक्ष टमबहादुर तामाङले जानकारी दिनुभयो। गोरखापत्रमा समाचार छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँची टोलका युवा कृषक मधु केसीले 1.5 दशकभन्दा बढीदेखि व्यावसायिक कृषि उद्यम गर्दै आउनुभएको छ। एक समय गाई भैँसीको गोबर मल र रासायनिक मल प्रयोग गरेर खेती गर्ने केसी अहिले पूर्ण रूपमा गडेउला मलमा निर्भर हुनुहुन्छ। गडेउला मलको प्रयोगले उत्पादन र आम्दानी दुवै उल्लेख्य रूपमा बढाएको छ। उहाँले 15 रोपनी भन्दा बढी क्षेत्रफलमा तरकारी खेती गरिरहनु भएको छ। गोबर मल प्रयोग गर्दा 4-5 किलो फल्ने गोलबेडाको बोटले गडेउला मल प्रयोग गरेपछि 7 किलोसम्म उत्पादन दिएको उहाँले बताउनुभयो। गडेउला मलले बढायो उत्पादन, गोरखापत्रमा समाचार छ।
विश्वका विभिन्न मुलुकमा हन्टा भाइरस संक्रमण पुष्टि हुन थालेपछि नेपाल सरकारले पनि सतर्कता अपनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले तत्काल नेपालमा संक्रमण पुष्टि नभए पनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै सतर्कता अपनाएको हो। मन्त्रालयले रोग निगरानी, स्वास्थ्य सतर्कता तथा पूर्व तयारीका कामलाई तीव्र बनाएको जानकारी दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले विश्वव्यापी स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै नेपालले आवश्यक तयारी सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा नाका विमानस्थलमा निरन्तर निगरानी भइरहेको जानकारी दिनुभएको छ। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पूर्वी म्यानमारको एक भवनमा भएको विस्फोटमा परी कम्तीमा 45 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार घटनामा दर्जनौं व्यक्ति घाइते भएका छन्। भवनमा खानीका लागि प्रयोग हुने विस्फोटक पदार्थ राखिएको र दुर्घटनाबाट नजिकैका दर्जनौं घरमा पनि क्षति पुगेको छ। नामखाम सहरको काउङटुप गाउँमा दिउँसो भएको विस्फोटमा अन्य 70 जना भन्दा बढी घाइते भएका छन्। यो क्षेत्र चीनको सीमाबाट करिब 3 किलोमिटर दक्षिणमा छ। यो म्यानमार सरकार विरुद्ध लड्दै आएको सशस्त्र जातीय समूह ताङ नेसनल लिबरेसन आर्मीको नियन्त्रणमा रहेको क्षेत्र हो। एक उद्धारकर्ताले हिजो साँझसम्म 6 जना बालबालिकासहित 46 जनाको शव फेला परेको बताएका छन्। उनका अनुसार 74 जना घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। एक उद्धारकर्ताले विस्फोट भएको स्थानमा करिब 59 जनाको मृत्यु भएको र 100 भन्दा बढी घरहरूमा क्षति पुगेको बताएका छन्। भग्नावशेषमा मानिसहरू फसिरहेकाले उद्धार कार्य जारी रहेको बताइएको छ।
र अब खेल समाचार। दक्षिण एसियाली महिला फुटबल साफ च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल पुगेको छ। आइतबार भएको भारतको गोवामा भएको नेहरू रंगशालामा श्रीलङ्कालाई 2-0ले हराउँदै नेपाल अन्तिम चारको स्थान सुरक्षित गर्न सफल भएको हो। नेपाल समूह 1 को विजेता बनेको छ। नेपालले लगातार दुई खेलबाट 6 अङ्क बटुल्यो। पहिलो खेलमा नेपालले भुटानलाई 1-0ले हराएको थियो। नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङ र कप्तान रेणुका नगरकोटीले समान 1-1 गोल गरेका थिए। मिडफिल्डर रेणुकाले नेपाली राष्ट्रिय टोलीबाट पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी हुन्। उनले 66औं अन्तर्राष्ट्रिय खेल खेलेकी छिन्। श्रीलङ्का विरुद्ध मिडफिल्डर बिर्सना चौधरीले अन्तर्राष्ट्रिय डेब्यू गरेकी छिन्। भुटान विरुद्ध डिफेन्डर गीता राणाले निर्णायक एकमात्र गोल गरेकी थिइन्। दोस्रो खेलमा नेपाल जित वा बराबरले समूह विजेता बन्यो। समूह एमा भुटान एक खेल जितेर 3 अङ्कसहित उपविजेता बनेको छ। नेपालको जितपछि भुटान अन्तिम चारमा पुगेको हो। श्रीलङ्का भने दुवै खेलमा पराजित भएको छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति विवादमा विपक्षी दल, कूटनीतिज्ञ र सीमाविदले गरे आलोचना।
प्रतिनिधि सभा नियमावली पारितका क्रममा सत्तारूढ र प्रतिपक्षी सांसदबीच धकेला धकेल, अवरोधका बीच पारित भएको घोषणा।
बजेट मार्फत उपभोग बढाएर अर्थतन्त्र चलायमान गराउने अर्थमन्त्रीको रणनीति। बुढी गण्डकी परियोजना अधिकार सम्पन्न प्राधिकरण मोडलमा निर्माण गरिने।
म्यानमारमा एक गोदाममा विस्फोट, कम्तीमा 45 जनाको मृत्यु, 74 जना घाइते।
र साफ महिला फुटबल च्याम्पियनसिपमा श्रीलङ्कालाई हराउँदै नेपाल सेमी फाइनलमा।